भयो दाइ?
तपाईँको खै हेर्नुपर्छ पाउनु ल। तपाईँको 100 रुपियाँ भएछ, 100 रुपियाँ भएछ दाइ।
ए हुन्छ, ल धन्यवाद।
ल ल welcome दाइ। ल अब चाहिँ यही हिसाबले काम गर्दै गयो भने चाहिँ अब केही महिनामा चाहिँ बाइक किन्न सकिन्छ होला। ल ठिकै छ।
होइन, यो राहुल कहाँ हराएछ आज? आज शनिबार घुम्न जानु पर्ने, खै एकचोटि फोन चाहिँ हान्नु पर्ला जस्तो लाग्यो।
हेलो,
राहुल तिमी कता हो?
म घरतिर हो दाइ।
आज यार छुट्टी पनि छ, यसो घुमघाम गर्न जानु पर्थ्यो यार। म तिम्रो घर तलतिर आइपुगेँ।
हो र? ए ल, तल बसेको गर्नु नि त, म आइहालेँ।
ए ल ल, छिटो आऊ है त।
ल।
ल।
ओ विनोद दाइ, यता आउनु। के छ?
ठिकै छ।
ल, के भनेको कुरा अघि?
आज छुट्टी पनि हो, घुम्न हिँड्ने त नि, बाइक निकाल्न।
ल, कहाँ बाइक निकाल्ने यार, बाउले बाइक बेचिदिइहाल्यो नि। खालि खायो हल्लियो हिँड्यो भनेर बाइकै बेच्दियो नि यार। अब अहिले त यी अगाडि यहाँ स्कुटी छ, त्यही हो।
अनि यो चाहिँ कस्तो स्कुटी ल्याइस् तैँले?
कहाँ दाइ, यो त बहिनीको स्कुटी यार, बल्ल बल्ल मागेर किन्छ यार त्यो।
ओइ, यो त अस्ति नैको पठाओ राइडर होइन थियो?
ल हो त यार,
यो त अहिले त 220मा हिँडिरहेको यार।
हो त भने यार। एकदम राइडर भनेको त यस्तोलाई भनेको, हेर्न हेर्दै पाखे जस्तो छ होइन।
दाइ काम भने ठुलो सानो हुँदैन, काम भने काम हो। बस इमान्दार साथ गर्नु पर्यो, सब ठिक हुन्छ। जाउँ दाइ जाउँ, यस्तो बाउको पैसामा रमाउने केटाहरूलाई के त मेहनत भनेर जाउँ।
किन बरु क्याफेतिर जाउँ, चिसो सिसो के खाएर बस्नु होला होइन।
हुन्छ नि त नि, जाउँ न जाउँ।
ल जाउँ न जाउँ, ल बस्नु जाउँ। मलाई चाहिँ त्यो पठाओ राइडरले भनेको कुरा चाहिँ एकदम ठिक लाग्यो।
त्यो त हो यार।
किन भन्दाखेरि अब काम भन्ने काम हो होइन, काम ठुलो सानो हुँदैन, मिहिनेत गऱ्यो भने सबै थोक हुँदो रहेछ नि। त्यो पठाओ राइडरले गरेर देखाइदियो नि, हो कि होइन त?
हो।
त्यही भएर अब म पनि अब बाउ आमाको पनि कति गाली खानु, म पनि अब पठाओ राइडरै गर्नु पर्ला जस्तो भोलि नै गएर एप्लाई गरिहाल्छु र काम गर्न सुरु गर्छु। त्यसपछि अब आफ्नै मिहिनेतबाट बाइक किन्छु होला।
हो, हुन्छ, सही हो।